हाई साथीहरू, मेरो खाना चाहिँ रेडी भयो। आज चाहिँ मेरो खाना यस्तो खालको छ, सिम्पल मेथी र आलुको सब्जी, मस्याम दाल, त्यही टमाटर, धनियाँ अनि टिमुर हालेर बनाएको अचार, अनि यो चाहिँ काँचो सलाद खानु भने तयारी परेको। आज तरकारी केही छैन, सिम्पल यस्तै बनाएको।
नमस्ते हजुरहरू सबैजनालाई।
म चाहिँ खानु स्टार्ट गर्छु है।
म चाहिँ खाना खाने तयार परेँ। हजुरहरू पनि तातो तातो खाना जाडोमा खानुहोस् ल। स्टार्ट गर्नु पर्यो। मस्याम दाल मिठो छ छैन? के गर्नु, कहिले कहिले नमिठो पनि खानुपर्छ, सधैँभरि मिठो मात्रै खानु हुँदैन।
तरकारी त्यस्तै पकाएको छ, साग पनि।
साग खानु, साग खानु है। ए यो साग, काँचो साग, अचार छ नि त मिठो।
दिनु यता।
खाएको ल, मिठो छ त, अचार दामी छ त।
बुढीले भिडियो बनाएर मोबाइल हेर्न मान्दैन।
हेर्नु न, हेर्नु, केही छैन, बजेको सुन्नुहोस्, केही छैन। म गफ गर्दै खान्छु। हेर्नु, उतापट्टि राख्नु, सानो भयो भने हुन्छ, मेरो छोरो भएर ठुलो हुन्छ। हेर्नु क्या, मैले बन्देज गरेको छु नि त।
किन अब भात खानु थियो।
धन्यवाद। त्यसो भने अचार खानु मिठो छ। यो साग खानु अरे हौ, खानु न, तपाईँहरू आफ्नो बारीमा फलेको सक्नुपर्ने हो। कसरी खानु, यसो गर। अचार हालेर मिठो हुँदो रहेछ क्या। सागको सिजनमा साग खाएर भुँडी नै हरियो बनाउनु पर्छ क्या बुढो। आँखा देखिन्छ अरे क्या तिखर।
के स्वस्थानीको आज अन्तिम हो क्या?
बिसौती हुनु पनि सक्छ, यादै गर्छु। साङ्गे हुँदैछ होला।
नआउनु सक्छ।
मेथी साग खायो भने चाहिँ नि जिउ दुखेको निको हुन्छ अरे क्या।
यो मेथी साग।
होइन, मेथी साग यो आलु र यो बनाएको मेथी साग मलाई खासै मिठो लाग्दैन, तर यो स्वास्थ्यको लागि मन नपरेको चिज पनि खानुपर्छ भनेर खानु अरे। अब यसरी खानु न, जसरी नै यसलाई खानै पर्ने होइन त। यसो गर्नुपर्छ, यसो गर्नुपर्छ। अब रोपिहाल्यो, फलिहाल्यो राम्ररी, अनि खानु त पर्यो यसलाई। ए मोमो जस्तो फुल्दो रहेछ। रोपिहाल्यो, फलिहाल्यो, फलेपछि त खानु त पर्यो, फेरि त फ्याँक्नु भएन। अमिलो टमाटर यो चिउडी भेडाको अचार त। मस्याम दाल चाहिँ अलिक मिठो लाग्दैन, त्यही पनि कोसेली हो, खानुपर्छ। मायाले पाहाडबाट पठाइदिनु भएको छ, खानु पर्यो नि आफन्तहरूले।
अचार के साह्रो अमिलो भएको? एउटा टमाटर एउटा रुचि हुने त मिसाएको नि। शर्मिला वाइबा बाँच्नु थाल्यो।
होइन कि त
ए को? अझ चाहिँ यो खालको भात चाहिँ भएन क्या, भुँडी अगाउनेलाई मात्रै। भात त उस्तै हो, तरकारी भएन। के साह्रो अमिलो भएको नि चिउरी हिँडेको।
मिठो भएन।
अन्त नि आज अचार पनि मिठै लाग्यो।
अचार पनि त्यस्तै, सब्जी त्यस्तै पकाएको।
होइन, एउटा एउटा मिसाएको के साह्रो अमिलो भएको। मिठो त उसको जात अनुसारको मिठो हो कि हामीलाई मन नपर्ने भएर मेथि साग पनि मस्याम दाल पनि।
मन पर्नेको लागि त मिठो हुन्छ नि त्यो नि।
त्यसलाई त अनिष्ट हुँदैन नि त्यसले गर्दाखेरि।
सतासी भनेको।
झुटो कुरा चाहिँ बोल्दिनँ होइन, पहिला चाहिँ मलाई डरै लाग्थेन, डरै थिएन क्या। डर भन्ने कुरा चाहिँ, फियर भन्ने कुरा 0% थियो भने अहिले चाहिँ मलाई के लाग्छ भने मलाई अलिअलि अझै डर लाग्छ कि मैले जर्मनी जस्तो देश छोडेर मैले यो धुलोमा म के गर्छु, यो देशमा मैले के गर्छु भनेर आएको हो होइन। मैले मेरो स्टिल म I have मेरो देशको पासपोर्ट, मेरो देशको नागरिकता होइन, मैले कुनै देशको नागरिकता ल्याएको छैन, कुनै देश मलाई त्यस्तो भए त मैले त्यही जमानामा चाहिँ मैले छोडेर चाहिँ आजभन्दा 15 वर्ष अगाडि नै मैले त छोडेर बस्न सक्थेँ नि त, जर्मनीमै बस्न सक्थेँ नि, त्यो त गरिनँ, मैले गर्न सकिनँ, किनकि ममा देश भावना छ, मैले देश परिवर्तन गर्नुपर्छ होइन। मेरो आफ्नो बाध्यता व्यवस्थाले गर्दा म जर्मनी पुगेँ। जर्मनी पुगेर मैले त्यहाँको सबै देखेँ, त्यहाँको सिस्टम, त्यहाँको डेभलपमेन्ट, त्यहाँको अनुशासन, त्यहाँको सुशासन सबै देखेँ मैले होइन। ओहो यस्तो छ हाम्रो देशमा किन छैन त्यो भने म अहिले म के भन्छ नि, अहिले म क्युरियोसिटी फेजमा छु कि म एउटा मैले देखाएको थिएँ, एउटा प्रोग्रामले भन्दै थियो यो आशिका होइन, यसको नाम चाहिँ के अरे च्यासिका भन्दै राखेको थियो कि। तर झुटो कुरा चाहिँ बोल्दिनँ होइन, पहिला चाहिँ
आज चाहिँ साह्रै मिठो भएछ खानाहरू साथीहरू, गम खानु मन लागेर भुत्तुकै भइसक्यो, कति कर खाइसकौँ त्यस्तो भइसक्यो। यो मेथि साग पनि मन पर्दैन, जिउ दुखेको निको हुन्छ भनेर मात्रै खाएको, किनभने मन पर्ने चिज मात्रै खानु होइन अरे नि त, मन नपर्ने चिज पनि खानु अरे कहिले कहिले शरीरलाई स्वास्थ्यको लागि भनेर। म चाहिँ मन पर्ने मात्रै खाने गर्दिनँ कि मन नपर्ने पनि जबरजस्ती खाने गर्छु, मेरो चाहिँ आदत त्यस्तो छ। त्यही भएर चाहिँ आज चाहिँ जबरजस्ती खाएको, तर दाल चाहिँ गलत पकाएछु क्या, दाल पनि मस्याम दाल मन पर्दैन थियो, अर्कै दाल रजलले पकाउनु पर्ने रहेछ। दुइटै मन नपर्ने नपर्ने भएछ, साह्रै मजा आयो भात खानुलाई। त्यही माथि यो अचारले पनि कस्तो निहुँ खोजिदिएको क्या, सधैँ कति मिठो हुन्छ। आज चाहिँ चिउरी भेन्डा धेरै परेछ कि क्या हो, अमिलो भयो कि हाम्रै टमाटर यस्तो अमिलो कि यति धेरै अमिलो त भएको थाहा थिएन कि हामीलाई अमिलो मन नपरेको। मिठो भए पनि नभए पनि एक थाल भात गइहाल्छ। आदत चाहिँ यही राम्रो छ क्या। मेरो बुढो पनि मिठो छैन भनेर भात कहिले फ्याँक्दैन, मिठो छैन भने पनि थाल चाटचुट बनाइसक्छ। म पनि त्यस्तै हो, मिठो नभए पनि थाल चाटचुट, हाम्रो चाहिँ त्यो बानी छ क्या। कोही त मन परेन भनेर भात डाङडुङ थालमा फ्याँक्छ नि त, हामी फ्याँक्दैन बुढाबुढीमा, हामी खानाको चाहिँ साह्रै इज्जत गर्छ है। देखाइदिनु नि तपाईँको पनि थाल यहाँ ल्याएर खै चाटचुटै, इ इ इ मेरो बुढाले पनि चाटचुटै मिठो भयो
अचार चाहिँ मन परेन मलाई त।
चाटचुट पारिदियो। हामी मिठो भएन भने पनि मुखले समाएन भने पनि खान्छौँ है, खानाको आफ्नो खुराक चाहिँ हामी पुरा गर्छौँ।
Good good good.
मिठो लागेन भने खानै सक्दैन नि त, सबै फ्याँकिदिन्छ। हामी चाहिँ आफ्नो कोटा पुऱ्याउँछौँ। अब मलाई पनि मुखले समाएन भने मेरो यति खुराक हो, यति खुराक त म खान्छु खान्छु, मिठो भए पनि नमिठो भए पनि। मन पर्नेलाई त मिठो हुने, मलाई चाहिँ मेथि साग बुढोलाई पनि मन पर्दैन, बुढोलाई त झन् के मन थियो, मलाई त मन पर्दैन। अनि मसाम साग चाहिँ झन् मलाई एकदमै मन पर्दैन। त्यो त अब यसो घरमा भएको किन फ्याँक्नु, खेर जान्छ भनेर मात्रै
तिमी टिकटकमा भुलिएर होला हौ।
होइन। यति राम्रो दाल बनाएर चाहिँ टिकटकमा भुलेर बनाइन्छ।
युट्युबमा भुलेर हो।
खतम सोप लाएर बनाइरहेको छु। युट्युबमा टिकटकमा भुल्यो भने त नुन लाग्दैन तरकारीमा, डढाइ पठाइन्छ, मसला लाउनु जानिँदैन, त्यो पो हो त।
नुन नुन कडा, नुन कडा थियो आज।
लिमिटले हो क्या त्यो पनि। कडा त अब कहिले काहीँ भइहाल्छ नि।
तरकारी पनि नमिठो पकाएछ, अचार पनि त्यस्तै।
ए बुढो, कहिले कहिले नमिठो खानुपर्छ, मोटाएर भुँडी कत्रो भइसक्यो तपाईँको।
कसको? मेरो त भएको छैन।
बिचरा।
यहाँ आएर कहाँ छ मेरो भुँडी? खोइ भात खाएको भुँडी खोइ। यस्तै हुन्छ भात खाएको भुँडी?
यो चाहिँ के हो?
त्यही हो, भात खाएको भुँडी यस्तै हुन्छ, यस्तो पो हुन्छ त भात खाएको भुँडी त। बरु मलाई चाहिँ कम्पिटिसन गरेर जित्नु आँट्यो भन न, भुँडी ठुलो बनाएर।
म पनि मोटी छैन, ठिकैको छु। यो उमेरमा मान्छे कत्रो कत्रो हुन्छ, हामी त ठिकै छौँ, जिउ ढले यतिको। मलाई कुरा गर्दा गर्दा एउटा कुराको याद आयो। छोरा मान्छेहरू राम्री केटी हेर्छ होइन, के अरे लु त्यो छिरिक्क परेको बिहा गर्नुभन्दा अगाडि सट्ट परेको फिगर राम्रो भएको बुढी हेरेर छानेर बिहा गरेर ल्याउँछ है। ट्याक्क बिहा गरेर ल्याउँछ, बस्छ। अनि सुन्दै हुनुहुन्छ नि त मेरो कुरा। अनि ल्याउँछ होइन, अनि ट्याक्कै ल्याइसकेपछि एक दुई वर्ष पनि एउटा नानीको आमा हुनु बित्तिकै यत्रो मोटाएर यत्रो उयो हुँदाखेरि यसो सम्झिन्छु कि मेरो मनले चाहिँ त्यो बुढाको मनमा कस्तो लाग्दो होला त्यो बुढीलाई हेरेर भने जस्तो मलाई फिल हुन्छ कि के सोच्दो होला, हेर्दा त यति राम्री। अब होइन बिहा गरेर ल्याउँदा यस्तो सिलिम हेरेर ल्याएको हुन्छ नि त, छानेर कति ठाउँबाट मागेर छानेर। अनि त्यही त, अनि एउटा बच्चा जन्मिने बित्तिकै मोटाएर वात्तै यत्रो हुन्छ कि, अनि त्यो छोरा मान्छेलाई कस्तो लाग्दो होला भन्छु क्या म आफै मेरो मनमा। हुन त अब उनीहरूलाई कस्तो लाग्छ त्यो उनीहरूलाई थाहा होला, तर मैले चाहिँ त्यस्तो अनुभव गर्छु क्या। त्यही भएर तपाईँहरूसँग सेयर गरेको यो कुरा नराम्रो नठानिदिनु होला। मेरो चाहिँ आफ्नै उयो आफ्नो सोच, मलाई चाहिँ त्यस्तो लाग्छ, कस्तो सोच्दो होला भन्छु क्या। पहिला राम्रो हेरेर ल्याएको यस्तो बुढीलाई कहिले कहिले हेर्दा होला यसो फ्री भएको बेलामा होइन यो त यस्तो थियो यस्तो भयो भनेर कस्तो चाहिँ लाग्छ होला भन्छु। ल साथी खाइसक्यो, नमिठो भए पनि यो साग चाहिँ मैले थुप्रो खाँदै थिएँ, अनि मैले पनि बारीमा रोपेको थिएँ, कस्तो राम्रो भएको छ, टन्नै फलेको छ। तर यसलाई पकाएर खानु मिल्छ कि मिल्दैन होला, यो पनि म सोधी खोजी गर्नु पऱ्यो। पकाएर खानु मिल्यो भने त आलुसँग समसम पकाएर खानु। कस्तो मजाको भएको छ, कति सुकेर जान्छ नखाएर। Bye bye.